हालेलुया, हालेलुया। सर्वोच्च मेरा बाबा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुरको वेदीमा आउँदछु प्रभु येशू। आजको साप्ताहिक सङ्गतिमा हामीलाई गीत भजन गाउँदै आराधना गर्दै सहायता गर्नुभयो, धन्यवाद प्रभु। अब हजुर जीवित वचन पढ्न सुन्न पवित्र आत्मा सहायता गर्नु जति पनि लाइभमा हुनुहुन्छ देश विदेशबाट आफ्नो जनहरूलाई प्रभु सहभागी गराउनु भएको छ, धन्यवादी छौँ। र यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। हामी सम्पूर्णजना हजुर वचनद्वारा हामी आशिष हुन सकौँ भनी म बिन्ती प्रार्थना चढाउँछु जिउँदो येशूको नाममा, आमेन। हालेलुया।
हालेलुया।
एकदमै हाम्रो परमप्रभुलाई धन्यवाद। अनि विश्व सारा संसारभरि छरपष्टै भएर रहनुभएका प्रभुका भक्तजन आदरणीय मण्डली परिवारलाई हामी पनि धन्यवाद, मण्डली परिवार धन्यवाद भन्छौँ। र ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह छ। र आज बिहान दिने बत्ती छैन, यहाँ नेट छैन, हामी डाटाद्वारा चाहिँ प्रभुको महिमा गरिरहेका छौँ है। अनि वचन समयमा आएका छौँ, हामी गीत भजन गाइसक्यौँ, आराधना सब कुछ गरिसक्यौँ। अब वचन समयमा आएका छौँ र आज शनिबार साप्ताहिक सङ्गति होइन, र हामी सबै टाढा चाहिँ भेला भएका छौँ र सबैलाई एकदमै धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद होस् है। र आजको साप्ताहिकको सङ्गतिको वचन चाहिँ साप्ताहिक होइन, सभा दिन, आज विश्राम दिन हो कि होइन, हामी सबैलाई थाहा छ। शनिबार र आइतबार हाम्रो सभा दिन, विश्राम दिन दिनुपर्ने कुराहरू। र आज शनिबार म लेवीको पुस्तक 19बाट म 3मा हेर्नेछु। लेवीको 19:3 यस्तो लेखेको छ प्रभुको वचन, तिमीहरू हरेकले आफ्ना बाबा आमा बाबुको सम्मान गर्नु र मेरो सबात पालन गर्नु, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन, हालेलुया।
आमेन।
कसको आदर गर्नु अथवा कसको आज्ञा मान्नु अरे? आमा बाउलाई।
आमा बाउको।
घरको हामी आमा बाउको जसले आज्ञा पालन गर्छौँ हामी छोराछोरीहरू होइन। अनि म प्रभु सानै बच्चादेखि म प्रभु येशूलाई विश्वास गरेको भएदेखि र मेरो मम्मी बाबाहरू संसारमा रहनु भएको थियो भने म वचन पढेर कति म आमा बाउको आज्ञा पालन गर्थ्यो होला जस्तो लाग्छ मलाई के होइन। बाइबलले सिकाउनु भएको कुरा चाहिँ म कति सिक्थेँ होला र कति गर्थेँ होला। मेरो जन्म दिने आमालाई कति म आदर गर्थेँ होला, मेरो जन्म दिने आमालाई, मलाई जन्म दिने मेरो बुवालाई कति आदर गर्थेँ होला, उहाँको सेवामा कति गर्थेँ होला होइन। बाइबलले यस्तो सिकाउनु भएको रहेछ कि होइन, आफ्नो आमा बाउलाई चाहिँ आदर गर, मान सम्मान गर, आमाको सेवा गर भने आज छोराछोरीले अराउनु भएको छ बाइबलले। आमेन। यो शिक्षा बाइबल दिनुभएको छ। म यो शिक्षा दिनुभएको बाइबलले चाहिँ म यो गर्न सकिनँ, किनकि म बालकमै टुक्रा भइहालेँ होइन, मेरो आमाको मैले सेवा गर्न पाइनँ। तर पनि परमेश्वरलाई धेरै ताली बजाएर धन्यवाद दिन्छु। आज संसारभरि नेपाल अधिराज्य मात्रै होइन, विश्वमा नै यो सेवा गर्न अथवा परमेश्वर महिमा गर्न परमेश्वरले यो अवसर मौका दिनुभएको छ। आमेन।
आमेन।
हालेलुया। हजारौँ लाखौँ त्यस्ता आमा बुवाहरू दिनुभएको छ परमेश्वरले। आमेन। होइन, यही खुसी लागेर आउँछ के मलाई, यही आनन्द लागेर आउँछ के मलाई है। त्यसले गर्दा जसले बुढापाकाहरू पार भन्थे के, बुढापाकाहरू खाना आएकाहरू भन्थे होइन, हो खाना आएकै हुँदो रहेछ बुढापाकाहरू के। किन खाना आएको भन्दाखेरि हामी वृद्ध हुन्छौँ, बुढा हुन्छौँ, सक्दैनौँ, के गर्न सक्दैनौँ होइन। र जवानहरूले अथवा छोराछोरीले हामीले के गर्नु पर्यो, सेवा पुऱ्याउनु पर्यो। नुहाइ धुवाइदेखि लिएर कपडा धुवाइदेखि लिएर खानापिना दिनको टाइममा, टुङ्गोमा, टिकमा होइन, हामीले खानापिना दिनु, एउटा घरको आमा बाउको सेवा गर्नु नै के त परमेश्वर सेवा गर्नु। आमेन। जसले आफ्नो घरको आमा बाउलाई अनादर गर्दछ, उसको सेवा गर्दैन त्यो मान्छे चाहिँ प्रभुको अगाडि योग्य हुँदैन जस्तो मलाई लाग्छ। किनकि बाइबलले भन्यो नि त, कसको आमा कसको आदर गर अरे, सेवा गर, सम्मान गर आमा र बाउको पहिला। त्यसपछि आमा बाउको सम्मान गर्ने मान्छे जहिले पनि परमेश्वर सम्मान गर्छ। आमेन। हालेलुया। जसले घरको आमा बाउलाई अनादर गर्छ नि त्यसले जहिले पनि परमेश्वर अनादरै गरेको हुन्छ। हामी सिक्नु पर्यो, सानो कुरा सिक्नु पर्यो नि, हो कि होइन? र परमेश्वर एकदमै धन्यवाद होस् है। र सबातको पालन गर्नु र आज साप्ताहिक सङ्गति पनि पालन गर्नु भनेर उहाँले भन्नुभयो। चाहे शनिबार चाहे आइतबार पनि हामीले सङ्गति जानुपर्छ, सङ्गति हामीले गर्नुपर्छ। आमेन। परमप्रभु तिमीहरूका परमेश्वर म नै उहाँले भन्नुभयो। कुनै त देवीहरू, कुनै देवताको व्यापार, त्यो बिजनेस केही पनि होइन हाम्रो लागि होइन। ती सब कुछ चाहिँ प्रभु मात्रको मुनिको कुराहरू हुन्। र हाम्रो पहिलो प्राथमिकता हामीले कसलाई दिनुपर्छ? हाम्रो परमेश्वरलाई। र हाम्रो सबातका प्रभु को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। र यो सबात दिन पनि आज हामीले पालन गर्ने अवसर मौका दिनुभएछ परमेश्वरलाई धेरै धन्यवाद छ होइन। र हामी भेला हुन पायौँ र उहाँको सङ्गति गर्न पायौँ। यो नि हामी के हो? भाग्यमानी, लक्की मानिस। आमेन। र सबातको वचनलाई म यहीँ राख्नेछु। यो वचनले हामी सबैजनालाई आशिषमा भएका छौँ मलाई लागेको छ र म पनि आशिषित छु। आमेन। र साप्ताहिक सङ्गतिको आराधना सेवाको वचन चाहिँ यहाँ हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 2 आराधना सेवाको वचन पहिलो थेसलोनिकी 2 मा आजको शीर्षक चाहिँ छ, पहिलो वचन चाहिँ शीर्षक छ आजको वचनको हेडिङ चाहिँ परमेश्वरलाई हामीले प्रसन्न तुल्याउनु पर्छ। आमेन। परमेश्वरलाई हामीले के गर्नुपर्छ? खुसी तुल्याउनु पर्छ। हालेलुया। हैन, आमा बाउलाई हामीले खुसी तुल्याउनु पर्छ अथवा आमा बाउलाई, हैन? किनकि अघि हामीले भन्यौँ सबातमा हामीले कसलाई आदर गर्नु? आमा बाउलाई। भनेपछि हामीले पनि घरमा हामीभन्दा ठुलो मान्छेहरूलाई, हाम्रो आमाहरूलाई, बाउलाई के गर्नुपर्छ? खुसी तुल्याउनु पर्छ। आमेन। प्रसन्न तुल्याउनु पर्छ, हो होइन? जब हामी आमालाई खुसी राख्न सक्छौँ, आमाको सेवा गर्छौँ भने परमेश्वर पनि उहाँको सेवा त्यही नै हो, चाहनुभएको सेवा उहाँले त्यही नै हो, र उहाँ पनि के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। आमेन, खुसी हुनुहुन्छ। र त्यसले गर्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई आदर गर्न सिक्नुपर्छ, उहाँको सेवा गर्न सिक्नुपर्छ, र आफूभन्दा सानोलाई के गर्न सिक्नुपर्छ? प्रेम गर्न सिक्नुपर्छ, होइन? तर सानोभन्दा सानोलाई किन प्रेम गर्छौँ हामी? बालबच्चा किन प्रेम गर्छौँ? उनीहरू सानो छ, उनीहरू गर्न सक्दैनन्। उनीहरूको हामीले लुगा धुन्छौँ, कपडा धोइदिन्छौँ, होइन, नुहाइदिन्छौँ, खाना टाइममा खुवाउँछौँ। हो त्यो सेवा आज बालकलाई हामीले माया गरेर चाहिँ हामीले त्यो सेवा गरेको हुन्छौँ। तर ठुलो मान्छेहरूलाई, आमा बाउहरूलाई अथवा अग्रजनहरूलाई हामी सेवा गर्छौँ, हामीले आदर गरेको हुन्छ। आमेन। आदर र प्रेम दुईटाको छुट्यो त्यहाँ। उहाँलाई हामीले प्रेम गरेर त हामीले त्यो बुढाबुढी आमा बाउहरूलाई, हाम्रो अग्रजनहरूलाई हामीले चाहिँ त्यो सेवा गरेको होइन, उहाँलाई हामीले के गरेको? आदर मान सम्मान गरेको। आमेन। हालेलुया। सम्मानको कुराहरू छ र यता प्रेमको कुराहरू छ। बालबालिकालाई हामीले के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्छ। आफूभन्दा सानोलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। जब उसको हामी उसलाई प्रेम गर्छौँ भने उसलाई हामी साफसफाइमा राख्छौँ, होइन, राम्रोसँग टाइममा खानापिना खुवाउँछौँ, टाइममा सुताउँछौँ, उठाउँछौँ, होइन, बालबच्चाहरूलाई, होइन, बालबच्चालाई, होइन, त्यो हामीले प्रेम गरेको हो। त्यो प्रेम, त्यो आदर प्रभुले चाहनुहुन्छ। आमेन। त्यो हामी विश्वासी घरानाले गर्न सकौँ, हामी हरेकले नै है। त्यसले गर्दाखेरि म धेरै पढ्दिनँ यहाँ, म 3 मात्रै पढ्नेछु। अनि त्यो पहिलो थेसलोनिकी 2 को तर 2 बार पढ्नेछु म। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ, तर घोर विरोध छँदा छँदै पनि परमेश्वर सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। आमेन। हालेलुया। हैन, घोर विरोध हुँदा पनि हामीले के गर्नु पर्दो रहेछ? सुसमाचार फैलाउन छोड्नु हुँदैन, हैन? त्यो चाहिँ आमाबाउले जसले आदर गर्छ र परमेश्वरलाई प्रसन्न तुलाउँछ त्यो व्यक्तिले मात्रै गर्न सक्छ है फेरि, हैन? घोर के होस् अरे विरोध, हैन? जीवनमा कति आयो त्यस्तो घोर विरोध, कति आयो जीवनमा पनि, हैन? आएछ, आउँदैछ, जाँदैछ, केही छैन, हैन? तर त्यो अवस्था स्थिति पनि हामीले के गर्नु पर्दो रहेछ? सुसमाचार प्रचार गर्न छोड्नु हुँदैन। आमेन। हामीले पाएको कुराहरू चाहिँ हामीले सुनाउनु छोड्नु हुँदैन, चाहे सुन्नुहुन्छ चाहे सुन्नुहुन्न, तर हामीले सुनाउने काम हो, हैन? त्यसले गर्दाखेरि चाहे हामी पढे लेखाइ नभएकै होस्, हाम्रो छर छिमेकीलाई सुनाउनु पर्यो, माइतीतिर, घरतिर, छिमेकीलाई, आफन्तलाई, घरानालाई, हैन? हामीले के सुनाउनु पर्छ? ख्रीष्ट येशूमा चाहिँ मुक्ति छ, ख्रीष्ट येशूमा चाहिँ जीवन छ, ख्रीष्टमा चाहिँ उद्धार छ, हैन? ख्रीष्टमा के छ? चङ्गाई छ। आमेन। भन्न सकिन्छ, सकिँदैन? त कति निको हुनुभएको छैन, तर निको नहुनु पनि एउटा केही कारण हुन्छ त्यहाँ, हैन?
सकिन्छ।
तर प्रभुले निको पार्नुहुन्छ, मलाई निको पार्ने परमेश्वर तपाईँलाई निको पार्नुहुन्न त? पार्नुहुन्छ नि, हैन? त्यसले गर्दाखेरि आज उद्धार र मुक्तिको लागि चाहिँ हामीले सुसमाचार सुनाउनु पर्दछ, हैन? र उद्धार र मुक्तिको लागि, यो शरीर मरेपछि मुक्तिको लागि चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गर्नु हो। हामी चर्चमा जानु हो, त केही पाउँछु लागि भनेर चर्चमा आउने होइनन्। कतिको सोच हुन्छ, विचार हुन्छ, चर्चमा गएर चाहिँ एउटा केटी बिहा गर्नुको लागि, राम्रो केटी पाउन, राम्रो केटा पाउन, हैन, केही पाउन, केही आफ्नो अभाव खाँचो पुरा होस् भन्ने इच्छाले अथवा त्यो उद्देश्यले आउनुहुन्छ नि चर्चमा, तर पुरा हुँदैन। उसको त्यो चर्चमा आएको पुरा नभएपछि के हुन्छ? ऊ ब्याकस्लाइड हुन्छ। तर त्यो होइन, त्यो इच्छाले, त्यो धाराले कहिले पनि हामी चर्चमा जानु हुँदैन, कहिले पनि हामीले यसलाई विश्वास गर्नु हुँदैन। मलाई लागेको कुरा है, म बाबु अभाव थिएँ, म विधुई थिएँ, म टुरी थिएँ, मेरो एउटा केही पनि थियो, ऋणी थिएँ, होइन, घारा रोगले मलाई दबाएको थियो, म दलदले पापमा हिलो भाँसिरहेको थिएँ, होइन? तर त्यो अवस्थामा यसलाई म विश्वास गरेको र म चर्चमा गएको थिएँ। किन त भन्दाखेरि माथि जीवन पाउनको लागि म गएको चर्चमा। आमेन। यसुलाई मैले ग्रहण गरेको चाहिँ मैले जीवनमा मरेपछि बाँच्ने मलाई यस्तै होस्, दुःख नै होस्, कष्ट नै होस्, अभाव नै होस्, रोग नै होस्, सबै होस्, तर एक दिन मेरो जीवन मर्छ, मर्दैछ, मेरो शरीर ढल्दैछ, हैन? ढल्दै गरे चाहिँ मेरो येशूले मलाई उठाउन आउनु भएको होस्। आमेन। मेरो प्रभु उठाउन आउनु भएको होस्।
म नर्कमा गएर तर्पिनु नपरोस्, नर्कको भट्टीमा गएर मैले मर्न नपरोस्, त्यहाँ गएर आजीवन भए त्यो भट्टीमा गएर म रुन नपरोस्। आमेन।
आमेन।
म यही रुन पाऊँ, म दुःख भोग्न परोस्, म यही कष्ट भोग्न परोस् प्रभु, तर पछिलाई सुखको लागि। आमेन। जसले दुःख भोगेको छ नि, कष्ट भएको छ नि, सतार भन्छ घोर, यहाँ भने घोर भने कति धेरै क्या घोर भनेको अब बयानै गर्न नसक्ने दुःख र कष्ट होइन, त्यो भोगेका छौँ आज प्रभुको जनले भने निश्चय पनि हाम्रो सिंहासन परमेश्वरले तयारी गरिदिनु भएको छ। हालेलुया।
आमेन।
निश्चय पनि छ, कन्फर्म छ है, कन्फर्म छ। तर हामी स्थिरता रहन सक्नु पर्यो होइन। र हामीले सुसमाचार सुनाउन चाहिँ हामीले बन्द गर्नु हुँदैन। सतार जेसुकै आज यस्तो र यस्तो होइन, बन्द गर्नु हुँदैन। हामीले के गर्नु हुँदैन? येशूमा चाहिँ के छ? उद्धार र मुक्ति छ होइन। कुनै देवी देवता उद्धार मुक्ति भए किन येशू ख्रीष्ट स्वर्ग छाडेर आउनुभयो त धरतीमा होइन? र कति पीडा कष्ट भोग्नु त उहाँले होइन, त्यो मेरो लागि थियो, हाम्रो लागि थियो कि होइन? यस्तो दया राम्रो परमेश्वर हुनुहुन्छ र उहाँको सुसमाचार फैलाउनको लागि आज हामीले पछि हट्नु हुँदैन। साहस मिलेको छ भने यहाँ अब दुईमा भने होइन, के गर अरे? सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको छ भने पावलले भन्नुभयो नि त, पावलले कहिले छोड्नु भयो त? छोड्नु भएन नि होइन। हामी त्यस्तै व्यक्ति बन्न सकौँ। र तिनले भनुन्, किनकि हाम्रो अर्ती उपदेश भुल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटबाट भएको हो। आमेन। होइन, होइन, छलकपट पनि होइन, कुनै कुराबाट खरै कुरै कुरा परमेश्वर जीवितबाट उब्जेको होइन, हो कि होइन? स्वर्गबाट सत्य परमेश्वर, सत्य जीवित येशूको चाहिँ वचन आज उब्जेको हो पृथ्वीमा। उहाँले स्वर्गदूतहरू आएर हामीलाई सूचना सुनाउनु भएको हो। जब स्वर्गदूतले आएर दर्शनमा सपना सुसमाचार सुनाउनु भयो, अनि त्यही कुरालाई हाम्रो पुर्खाले लिएर चाहिँ शरीरमा अगाडि बढ्नुभयो, आत्मा अगाडि बढ्नुभयो र शरीरमा चाहिँ पुरा छरपष्ट भयो। आमेन। होइन, परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्छ होइन। र ती कुरा के रहेछ? अशुद्धताबाट निस्केको पनि होइन अरे, उब्जेको पनि होइन, होइन? त्यसले गर्दा भुल वा अशुद्धबाट पनि होइन, होइन? त्यसले गर्दा अहिले आज हामीले सत्य जीवित परमेश्वरको वचन हामीले पाएका छौँ र हामी सत्यतामा जिउनुपर्छ। आज बिहानै मैले ठुलो आशिष पाएँ। म अब हिजो अस्ति नै आइपुगेको यहाँ, उहाँ चिसोबाट आएको र होला कि के भएर कि उहाँ धेरै राउन्ड धेरै कुदाइ भएर के भएर म यहाँ आएपछि एकदम मलाई बिसन्चो भएको छ अहिले होइन, बिसन्चो भएको छ। अनि म हिजो लडिराखेँ, अनि बिहान पनि डिभोसिङ क्लासमा प्रार्थना गरिसकेपछि म फेरि ढल्केको थिएँ। अनि ढल्किँदा ढल्किँदै फोन चार्जमा हालेको थिएँ। अनि एकजना बहिनीले नवप्रासीबाट फोन गर्नुभयो, आमा तपाईँको भिडियो, तपाईँको वचन, परमेश्वर वचन चाहिँ मैले 3 वर्ष भयो म तपाईँलाई फलो गरिरहेको। म 3 वर्ष अगाडि मलाई तपाईँ भिडियो हेरेपछि हामी मण्डलीलाई नै हामी परिवार लाग्यो कि साँच्चै सत्य वचन हामीले लिएपछि त सत्य नै भएर जिउनु पर्दो रहेछ। आज जीवन हाम्रो सबै छारा लापरवाही जीवन रहेछ, अब यस्तो जीवन हुन्न रहेछ। हेर मरियम आमा, मरियम दिदी एउटा विधवा भएर, टुहुरा भएर, एउटा बुढी मान्छे भएर, एउटा लेखाइ पढाइ केही पनि नभएर, एउटा यत्रो सानो मान्छेले यति ठुलो प्रभुको काम गर्नुभएको, कस्तो सत्य कुरा पक्रेर खडा हुनुभएको भने आज हामी पनि यस्तै हुनुपर्छ भनेर हामी मण्डली, हामी परिवार हामी तपाईँलाई पछाउँदैछौँ भन्नुभयो। आमेन।
आमेन।
उहाँको वचनलाई पछाउनु भएको मलाई होइन, होइन तपाईँ त काठमाडौँतिर आउनु भएछ होइन, भक्तपुर आउनु भएछ, मैले भेट्न पाइनँ दिदी। हो नि, कति आज साँच्चै नै प्रभुको जनहरू प्रभुलाई भेट्न नपाएर छटपटाइरहेका छन् होइन, मरियमले भेट्न नपाएर छटपटाइरहेका छन्, के छटपटाउनु भएको छ। त तपाईँ त भाग्यमान, 24 घन्टा यहीँ छु, परमेश्वरले मलाई राखिराख्नु भएको छ। आमेन।
आमेन।
कतिको रुवाई छ, आँसु छ, मैले भेट्न पाइनँ, भेट्न सकिनँ। बिहान मेरो बहिनी कति रुनुभयो, आमा म तपाईँलाई कहाँ भेटौँ, आमा तपाईँलाई म कहाँ भेट्दा, भिडियो मात्रै देखिरहन्छु, 3 वर्ष भयो तपाईँलाई मैले भेट्न चाहेको छु। प्रभुले एक दिन जुटाइदिनुहुन्छ। आमेन।
आमेन।
होइन, छटपटाइराख्नु भएको छ। कतिले आज मरियमले भेट्न नसक्दा, भेट्न नपाउँदा छटपटमा हुनुहुन्छ उहाँहरू। कति त्यहाँ मेरो गएर बन्धन तोडिन्छ, कति बन्धन तोडियो, साँच्ची नै तोडियो। आमेन।
आमेन।
त्यो भराङको बहिनी कहिले भिडियो, इन्डियाले भिडियो हेरेको अरे होइन। म जब अस्ति यहाँ आइपुगेँ, आइपुग्ने बित्तिकै उसले फोन गर्यो, आमा तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँलाई भेट्न आउँछु, तपाईँ घर आउँछु, आउनुहोस् होइन, आउनु, बन्धन तोडियो। जो घर यहाँ सँगै प्रार्थना गरेर घर पुग्ने बित्तिकै पुरै स्वतन्त्र भएर चङ्गाइ भयो अरे। आमेन। हालेलुया।
आमेन।
कामहरू हुँदैछ अरे। हो साँच्चै नै आज परमेश्वर जीवित वचनलाई पक्रिन्छौँ भने नि हामी सब कुरा पाइन्छ। आमेन।
आमेन।
तर प्रभुको वचनलाई पक्रिसक्नुपर्छ। जस्तो चाहिँ अवस्था स्थिति आओस् नि संसारलाई हामी हेर्ने छैनौँ, सबै कुरा हामी सुन्ने पनि छैनौँ। के सुन्छौँ? प्रभुको जीवित वचन सुन्नु पर्यो। प्रभुको जीवित आवाजलाई हामीले सुन्नु पर्यो र उहाँको जीवित वचनलाई पक्रेर चाहिँ हामी खडा हुनु पर्यो। आमेन। हाम्रो शत्रुहरू लाखौँ शत्रु आउला, हजारौँ शत्रु आओस्, सबै ती शत्रुहरू चाहिँ उतार्नु पर्नेछन्। आमेन। सब उतार्नु पर्यो।
शत्रु बन्यो येशूको नाममा। शत्रु भनेको फेरि अन्धकार हो नि, फेरि मान्छे शत्रु होइन, मान्छे अन्धकार उत्तानो पर नसोच्नुहोस् फेरि, होइन। शत्रु चाहिँ के हो? अन्धकार। हामीलाई रोग लगाउने, हामीलाई बिमारी बनाउने, हामीलाई विभिन्न टेन्सन र फिक्री लगाउने, हामीलाई समस्या पार्ने शत्रु हो। किन त शत्रुमा हामी पर्छौँ, फेला पर्छौँ भन्दाखेरि जीवनमा नहिँड्ने कारणले गर्दा, येशूको सत्य जीवनमा नहिँड्ने कारणले गर्दा, उहाँको वचन नसमातेको कारणले गर्दा, घरिघरि वचन छोडेको कारणले गर्दाखेरि हामी त्यो खालमा परिन्छ। तर पनि त्यतिखेर प्रभु भनेर हामीले पश्चाताप गरेर रोएर भनेर प्रार्थना गऱ्यौँ भने प्रभु लिन आइहाल्नुहुन्छ। आमेन।
आमेन।
हाम्रो प्रभु कति दयालु, हामी जान्छौँ लिन, मरोस् होइन, प्रभु आउँछ लिन, आउनुहुन्न। तर हाम्रो पश्चातापी हृदय चुरेर हाम्रो प्रभुलाई खोज्नु नै हामीलाई जीवन छ। आमेन।
आमेन।
मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि आज यसरी नै परमेश्वरले यहाँ भन्नुभयो नि होइन, कुनै छलकपटबाट आएको वचन सत्य वचन होइन, होइन। र उहाँले सत्य वचन हामीले समात्नु पर्दछ। र चारले भनौँ, तर जसरी सुसमाचार हामी हाम्रो जिम्मामा सुम्पन्नका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्ने हामी बोल्दछौँ अरे। आमेन, हालेलुया। मान्छे खुसी पार्नु होइन, मैले अघि भने नि होइन, तर परमेश्वरलाई मनपर्ने, उहाँलाई खुसी तुल्याउने काम नै हामीले गर्नु नै जीवनमा हिँडेको डोरेको। आमेन। उहाँलाई कस्तो कुरा मनपर्छ? उहाँ आज्ञाकारी भएको मन पराउनुहुन्छ, इमान्दारी भएको मन पराउनुहुन्छ, निरन्तर प्रार्थनामा, सङ्गतिमा, वचन ध्यानमा होइन, निरन्तरता निरन्तर लागि परेको उहाँ चाहनुहुन्छ। आमेन। किनकि हरेक दिनको हाम्रो यात्रा त ख्रीष्टसँग यात्रा छ नि त होइन, यो यात्रा त हामी त निरन्तर हिँडिराख्नु पर्यो नि त, हो कि होइन? त्यसले गर्दाखेरि आज योग्यको ठान्नुभयो, हामीलाई सुसमाचार सुनाउने यसले चाहिँ सुनाउँछ, प्रचार यसले गर्छ, यसले मेरो काम गर्छ भनेर उहाँले थाहा पाउनुभयो हामीलाई, हो कि होइन? त्यो थाहा गरेर आज हामीलाई त्यो खाल्टोबाट निकालेर उहाँको स्थानमा ल्याउनु भएको छ। आमेन। र आज हामी हरेकले आज अगमवक्ताले मात्रै, ठुल्ठुलो व्यक्तिले मात्रै गर्ने होइन, हामी को ठुलो को सानो, हामी के छौँ, प्रभु उहाँ के समान छौँ। आमेन। र संसारको मान्छे अगाडि होला। मलाई हाम्रो धरान सुनसरी जिल्लाको आदरणीय मेयर सर हर्क साम्पाङ राईले एउटै कुरा भनेकोलाई एकदमै मलाई मनपर्छ, मलाई घत लाग्छ होइन। को ठुलो को सानो, म मेयर हुँ तर पनि एकै समान देख्छु होइन। हो, म पनि त्यस्तै लाग्छ, म एउटै समान देख्छु, म एउटै समानमा प्रेम गर्छु, एउटै समानमा आदर गर्छु। को ठुलो को सानो, तर हामी एकै समान छौँ। कोसँग? प्रभुसँग छौँ। आमेन। प्रभु मात्रै महान हुनुहुन्छ, उहाँ महान उच्चमा हुनुहुन्छ, तर पनि उहाँको स्थानमा आज हामीलाई राख्नुपर्छ भने हामी को ठुलो को सानो होइन र, को पापी को धर्मी? पापी त हामी सबै हो। बाइबलले भन्छ एउटै पनि धर्मी छैन। म धर्मी छु, मैले राम्रो काम प्रभु गरेँ, म यस्तो साह्रै यसरी गरेँ उस्तो गरेँ भन्नै पर्दैन के। त्यो चाहिँ गफ मात्रै हुन्छ, गफ। मलाई चाहिँ लाग्छ गफ मात्रै हो होइन। तर परमेश्वरको डर भयमा हिँड्नु र उहाँको आज्ञामा रहनु र उहाँले कामहरू चाहिँ महान छ। आमेन।
आमेन।
मान्छेले गरेको हो त होइन नि, उहाँले गर्नुहुन्छ। त त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्छ होइन। मलाई अब त सेवाकाईमा हतार हतार म साथी 2 दिनको लागि मात्रै भनेर म गएको थिएँ काठमाडौँ भक्तपुर होइन, प्रभुलाई 2 दिनको लागि मात्रै भन्दै गएको, तर 15-16 दिन लाग्यो होइन। र पनि आज त्यो जाने ठाउँ धेरै ठाउँ थियो, धेरैले मलाई फोन, मलाई कान्छा मात्रै मैले एउटा भिडियो मैले क्षमा मागिसकेँ होइन। कतिले भन्नुभयो होला मेरो घरमा आउनु भएन, उहाँ जानुभयो, उहाँ जानुभयो, भेट्नु मलाई भेट्नु भएन, धेरै गुनासो गर्नुभयो, चिन्ता गर्नुभयो होला होइन, निराश हुनुभयो होला। तर निराश नहुनुहोस् होइन। परमेश्वर यहाँ आउने चाहिँ काम थियो, यहाँ फेरि इमर्जेन्सी काम थियो, तैँले घर जा, तेरो घरमा केही न केही हुँदैछ, केही न केही हुँदैछ भन्दाखेरि साँच्ची नै मेरो छोराको भिसा आउनु रहेछ। आमेन, हालेलुया। तेरो घरमा केही न केही हुँदैछ, यहाँ लथालिङ्ग छ नि त घरमा पनि, यहाँ व्यवहार छ नि त, छैन व्यवहार, सबै कुरा छ होइन। तेरो घरमा केही न केही हुँदैछ त घर जा, अब यहाँ लथालिङ्गे यो समात्नु पर्यो परेन, सम्हाल्नु पर्यो परेन, पर्यो नि है। त्यसले गर्दा परमेश्वर इच्छा योजना के हुँदैछ भरेर कहाँ के हुन्छ त्यो हामीलाई थाहा हुँदैन, पत्ता हुँदैन। जबसम्म उहाँले त्यो ठाउँ पुऱ्याउनुहुन्छ अनि देखिन्छ, थाहा पाइन्छ, अनि थाहा हुनेछ कि हो प्रभु योजना प्रभुको काम चाहिँ यो रहेछ है भने हामीले छर्लङ्गै ऐनामा हेरे जस्तै हुन्छ हाम्रो जीवन, हो कि होइन? आमेन है। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र आजको साप्ताहिकको सङ्गति र सभादिनको वचनले पनि हामी सबैजना आशिषमा भएको छ मलाई लागेको छ। हुन्छ, जीवित वचनमा यिनी राख्नेछु। बोल्दै लाँदा गल्ती भए खण्डमा क्षमा गर्नुहोस्। र पहिलो थेसलोनिकीको हामीले 2 हामीले 3 र 4 सँग पढेका छौँ है। र यो वचन पढ्दा पढ्दै हाम्रोमा एकदम छुटकारा मिलेको घोषणा गर्नेछ। आमेन। हुन्छ, बोलेकोमा गल्ती भएको खण्डमा क्षमा गर्नुहोस् परमप्रभुले पनि। र आज प्रभु हो छ जो कोही देश विदेशमा हुनुहुन्छ सबैजना हामी सहभागी नै छौँ। परमेश्वरलाई एकदम महिमा दिन सकौँ। आमेन। हालेलुया। यो जीवित वचनले प्रभु हामी सबैजना आशिष पाउन सकौँ बिन्ती गर्नेछौँ। आजको वचनलाई हामी घोर हाम्रो जीवनमा विरोध आए पनि हामी प्रचार गर्न हामी पछि हट्न नपरोस्। प्रभु येशू, हजुरलाई हामी आदर मान सम्मान दिन सकौँ र आफ्नो आमा बाउलाई एकदम हामी सेवा गर्न सकौँ, आफ्नो आमा बाउको हामी आदर मान दिन सकौँ। प्रभु येशू, हामी प्रार्थना गर्नेछौँ। यो गर्ने तपाईँको आदर हो, हजुरलाई सम्मान गर्नु प्रभु येशू। आज यो जीवन हामी विश्वासी घरानाहरू सारा ओल राष्ट्र देशबाट नै हामी यो सेवा गर्न सकौँ, यो शरीर बाँचुन्जेल र हुन्जेल भने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद। चाहिँ बाँकी सेवालाई अब समयलाई वचनलाई हजुरको हातमा राख्छौँ। आशिष माग्छौँ, जीवन माग्छौँ, परिवर्तन माग्छौँ जिउँदो येशूकै नाममा। आमेन।